अन्धकार हुनेछ र भविष्यलाई हामीले एउटा समुन्नत राष्ट्रको रूपमा उभ्याउनको लागि र यो समग्र 7 नम्बर प्रदेशको समृद्धि र विकासका लागि यदि हामीले एकजुट हुनु छ भने यो विगतको इतिहासलाई हामीले चाहिँ चिर्नु जरुरी छ। त्यही भएर अब हामीले चाहिँ ती विभिन्न किसिमका चाहिने राजनीतिक चाहिने विखण्डनहरू, वितण्डवाजीहरू, यिनीहरूको चाहिने पक्षमा चाहिने वकालत नगरेर एउटा समृद्ध र शक्तिशाली राष्ट्र निर्माण र 7 नम्बर प्रदेशका यी युवाहरूको चाहिने रगत यो 7 नम्बर प्रदेशमै बगाउनका लागि पनि हामीले यहाँ चाहिने एउटा अब सङ्घर्ष गर्नुपर्ने देखिन्छ। र यसका साथसाथै आगामी दिनमा अब यो राष्ट्रलाई एउटा चाहिने विश्व सामु हाम्रो चाहिने मैले विभिन्न चाहिने इन्टरनेटमा समाचारमा पढ्दै गर्दा विश्वमा चाहिने मान्छेको विकल्पको विकास भएको हामी समाचार पढ्न पाउँछौँ। तर हामीले चाहिने यो 7 नम्बर प्रदेशमा चाहिने तिनै चाहिने जसले चाहिने स्मार्ट सिटीका नाराहरू दिए, जसले चाहिने जनतालाई चाहिने झुक्क्याउने चाहिने आश्वासनहरू दिएर झुटा सपनाहरू बाँड्नेहरूलाई चाहिने हामीले अझै पनि चाहिने उहाँहरूलाई चाहिँ प्रश्रय दिने हो भने हामी चाहिँ कति पछाडि पुग्छौँ। यो कुरालाई तपाईँ हामी सबैले, हामी सज्जनले एउटा नागरिकको हिसाबले जो हामी चाहिने एउटा सज्जन नागरिक छौँ, नागरिकले नागरिकको भूमिका निभाउनका लागि पनि हामीले चाहिने यो चाहिँ विकास गर्नुपर्ने देखिन्छ र यसका लागि तपाईँहरूले लाग्नुपर्ने देखिन्छ। र यसमा विशेष गरेर हाम्रो यो विवेकशील साझा पार्टी भनेको एउटा वैकल्पिक शक्तिको रूपमा उभिएको एउटा वैकल्पिक संस्कार बोकेको पार्टीको रूपमा पनि हो। र लाग्छ मलाई यो एउटा अहिलेको सन्दर्भमा ठुला भनिएका पार्टीहरूले तपाईँहरूले देखिरहनु भएको छ 7 नम्बर प्रदेश योभन्दा अगाडिको यो निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरू, आदिवासी जनजाति दलित प्रतिनिधित्व गराउने भन्ने स्थानीय प्रदेशको एउटा चाहिने तपाईँको कानुनी व्यवस्थालाई यो संविधान 16 गतेको मनोनयन हुनुभन्दा 4 दिन अगाडि चाहिने नेपालका यी चाहिने ठुला भनाउँदा नेताहरूले, ठुला भनाउँदा पार्टीहरूले त्यसलाई संशोधन गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई नराख्दा हुन्छ भनेर अपाङ्गता र सीमान्तकृत वर्गको चाहिने यो कोटालाई खारेज गरेको छ। हेर्नुहोस्, त्यसलाई चाहिने संविधान त दिएको अधिकारलाई चाहिने जो 4 दिन अगाडि खारेज गरिएको छ, यसको एउटा प्रतिकारकको रूपमा प्रतिकार गर्ने र ठुला चाहिने यी हाम्रो चाहिने देशमा चाहिने अहिलेसम्म चाहिने व्याप्त भ्रष्टाचारमा डुबेकाहरूलाई एउटा सन्देश दिनका लागि र एउटा समावेशी सम्बन्ध।